म जीवन लिम्बू, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। तपाईले अघि भिडियो हेरिहाल्नुभयो। अहिले यो तपाईले अघि भिडियो हेरेपछि तपाईलाई मैले भन्नै पर्ने हुन्छ, यो क्रिस्टियानो रोनाल्डो हो, संसारको सबैभन्दा धेरै कमाउने अथवा सबैभन्दा धेरै चर्चित फुटबल खेल्ने मान्छे रोनाल्डो। र केही घन्टा पहिले रोनाल्डोले एउटा युट्युब च्यानल खोलेको थिए र युट्युब च्यानल खोल्दै गर्दा कति मान्छेले भनेको थियो कि यदि रोनाल्डोले युट्युब च्यानल खोल्यो भने युट्युब अघि बढ्दैन भनेर भनेको थिए। र कतिपय मान्छेले के भन्थे भन्दाखेरि रोनाल्डोले युट्युब खोल्यो भने अरू जस्तो ग्रो हुँदैन भनेर। र यो चाहिँ त्यो भन्ने मान्छेको लागि र कुनै पनि मान्छे म छिट्टो गर्दैछु भनेर फुर्के चार्जमा बस्नेहरूको लागि, रोनाल्डोले जब मैले युट्युब च्यानल खोल्दैछु भनेको केही घन्टाभित्र नबित्दै उनलाई रोनाल्डोलाई 1 मिलियन अर्थात् 10 लाख पुगेपछि गोल्डेन बटन दियो। 1 लाखमा सिल्भर बटन दिन्छ भने 10 लाखमा गोल्डेन प्ले बटन दिन्छ र घरैमा आएर लिएर दियो। भनेपछि मान्छे कतिको सपोर्टर छ त, उसँग कतिको सपोर्टर छ त, कतिको मान्छेले हेर्छ भन्ने भयो हुन्छ। अरू अरू फुटबल प्लेयरहरूले पनि युट्युब नखोलेको होइन, खोलेको हो, तर तपाईँले त्यो युट्युबमा गएर हेर्नुहोस् र उनीहरूको त्यो उसलाई पछ्याउने अर्थात् सब्सक्राइबर कति छ र हाम्रो रोनाल्डोको केही घन्टाभित्र सब्सक्राइबर कति भयो भन्ने तपाईँहरूले देखिराख्नु भएको छ। र तपाईँले देख्नुभएको छ जम्मा जम्मी 21वटा भिडियोमा रोनाल्डोको अहिले 49 मिलियन, अघि तपाईँलाई मैले भनिगएँ 10 लाखलाई 1 मिलियन भन्छ भने अहिले 49 मिलियन, अहिलेसम्म 49 मिलियन भएको छ केही दिन अगाडि खोलेदेखि। अब यो क्रमले जाने हो भने जति अहिले संसारमा युट्युबर छन्, यो ठुलो ठुलो युट्युबरहरू छन्, ताकि संसारमा चिनिने युट्युबर छन्, उनलाई त्यो समयभित्र कुनै पनि युट्युबरले 7 वर्ष, कुनैले 10 वर्ष, होइन, कुनैले 15 वर्ष लगाएका छन् भने यो युट्युबरले अर्थात् क्रिस्टियानो रोनाल्डोले केही दिनमा 49 मिलियन बनाएका छन्। अघि मैले तपाईँलाई भनिगएको जस्तै युट्युबरहरूले जबकि रोनाल्डोले खोलो भन्ने बित्तिकै उनीहरूले मेरो विचारमा सिल्भर प्ले बटन बनाउनु चालु गरे होला, किनकि उनीहरूलाई थाहा थियो यसरी ग्रो हुन्छ भनेर। र मान्छेको क्राउड उसँग, हाम्रो रोनाल्डोसँग, उहाँ रोनाल्डोसँग कतिको रहेछ भन्ने चाहिँ त्यो क्राउडले गर्छ र त्यहाँको उसको फलोइङ फ्रेन्डले गर्छ, सब्सक्राइबरले गर्छ। हेरिहाल्नुभयो तपाईँले, 12 घन्टा नबित्दै रोनाल्डो घरमै आएर, रोनाल्डो जहाँ बसेको छ त्यहीँ आएर गोल्डेन बटन दिएर गए। र त्यो दिँदै गर्दाखेरि अहिलेसम्म रोनाल्डोले 49 मिलियन सब्सक्राइबर बटुलेका छन् र आउने समयमा अब कति बटुल्छन् भन्ने त्यसलाई हेर्दै जानेछौँ। र अब यो त अब कन्टिन्यू चल्दै गरेको हो। अब यसमा युट्युबरहरू टप्पर युट्युबरहरू छन्, टप्पर युट्युबरहरूलाई चाहिँ कम्प्रोमाइज गर्दै हेर्नुपर्ने हुन्छ र कति कमाउँछन् त पछि भन्ने त्यो पनि तपाईँलाई म भनिहाल्छु। तर चाहिँ अहिले चाहिँ यो चाहिँ ग्रो हुँदै गरेको छ, ग्रो हुँदै जाँदैछ। अहिले यतिमै भन्नु मिल्दैन, तर जबकि त्यो ठाउँमासम्म पुग्छन्, जब उनीहरूको आसपास हेरोफेरो जसरी कतिले 7 वर्षमा भनिगयो कि मैले तपाईँलाई, कतिले 3 वर्षमा होइन, कतिले 14 कतिमा 15 वर्षमा चाहिँ मिलियन मिलियन क्रस गरेका छन्, 300 मिलियन समथिङवाला मान्छेहरू छन्। अब त्यहाँसम्म पुग्नलाई पनि रोनाल्डोलाई कतिको लाग्छ भन्ने समय हामीले त्यो हेर्नेछौँ। र यो छिट्टो ग्रो हुने मध्ये मान्छेहरूमध्येमा छिट्टो ग्रो 10 मिलियन क्रस गर्ने छिट्टो मान्छेहरूमध्येमा रोनाल्डोको पनि अहिले नाम छ र उनले पनि वर्ल्ड रेकर्ड राखेका छन्, ताकि छिट्टो ग्रो गर्ने मान्छेहरू मध्येमा एउटा युट्युबर मध्येमा छिट्टो ग्रो गर्ने युट्युबर मध्येमा, किनकि अब यो प्ले बटन दिएपछि युट्युबर बनिन्छ होइन, अनि युट्युब खोलेपछि युट्युब खोल्नेहरूमध्ये र छिट्टो ग्रो गर्नेहरू मध्येमा टप 10मा प्लस वर्ल्ड रेकर्ड, संसारको रेकर्ड तोड्न सफल क्रिस्टियानो रोनाल्डो छन्। र उनलाई पनि अघि हामीले भने जस्तो प्लेसमा पनि टप 10 छन्, वर्ल्ड रेकर्ड त छँदै छ र युट्युबमा पनि वर्ल्ड रेकर्ड छ। यो तपाईँहरूलाई मैले भन्नै पर्थ्यो, किन भन्दाखेरि अहिले जस्तै मैले 2018मा खोलेँ युट्युब र अहिलेसम्म म जहाँ आउँदाखेरि 452 आएको छु। र जस्तै अब उहाँले यहाँ रोनाल्डोले खोलिदिएको 12 घन्टामा 1 मिलियन 10 लाख क्रस गरेको थिए। अब यो त म भनेको त सामान्य भुइँको हो, तर उनी रोनाल्डो भनेको चाहिँ संसारमा संसारले चिन्ने मान्छे हो। तर कति मान्छेलाई चाहिँ मै हुँ भन्ने मान्छेहरू छन् नेपालमा, जस्तै कतिले चाहिँ मैले गर्दैछु धेर मेरो भन्नेहरू छ, तिनीहरूलाई चाहिँ यो सिकाउ हो, यो सिक्ने हो कि यदि क्राउड बटुल्नु हेरेर सब्सक्राइब हेर्ने हो भने लु हेर यहाँ रोनाल्डोको भनेर देखाएको मात्रै हो, अरू केही पनि होइन, अरू फाल्टोमा नजाओस् भन्दै मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। मेरो भिडियो मैले भिडियो बनाएको कस्तो लाग्यो तपाईँलाई, र सबैभन्दा ठुलो कुरा सब्सक्राइब हो, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल। र हाम्रो यो मेरो च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् र यो हाम्रो सपोर्टको लागि क्रिस्टियानो रोनाल्डोलाई पनि सपोर्ट गर्नुहोला। Thank.